त्यो नर्सले बरु ल फर्स्ट टाइमै मिस्टेक भयो अरे, तर मिस्टेक त भयो नि त, चिमाट्नु त भयो नि त, गल्ती त भयो नि।
हजुर।
अहिलेको लिटरेट युथ हुँ म, अहिलेको अलर्ट युथ हुँ होइन।
हजुर।
How can they call me psycho? म कसरी साइको प्रुफ गर्नु, साइको कसरी भएँ म?
हजुर।
यो नसा नर्भ्सको कुरा गर्नु भएको हो भने मलाई नसाको रोग छैन। यदि नसाको कुरा गर्नु भएको हो भने यो नसाको रोग पनि मलाई छैन। त्यो औषधि के हो? यदि तपाईँ त्यो हस्पिटलको डिरेक्टर एजुकेटेड पर्सन हुनुहुन्छ भनेदेखि त्यो हस्पिटलको कागजमा मेरो डक्टरको नाम पनि छ र हस्पिटलको नाम पनि छ, त्यहाँ कल गर्नुहोस्। म मेरो रोग अहिले यहाँ पब्लिकमा खुलाउन चाहदिनँ, त्यो अवस्थामा आइपुग्यो भनेदेखि नो प्रब्लम होइन।
हजुर। हजुर।
त्यो हस्पिटलमा कल गर्नुहोस् अनि सोध्नुहोस्, फलोअप गर्नुहोस्। सोध्दै नसोधिकन त्यत्तिकै नसाको रोग भन्ने त्यो सोध्नुहोस्, फोन गरेर त्यो औषधि के को हो भनेर सोध्नुहोस्। र म कसरी मेरो जिन्दगीमा म कसरी बाँचिरहेको छु यो कुरा त म मिडियामा ल्याउँदिनँ नि त। मलाई ल्याउँथ्यो भनेदेखि त म पहिल्यै गरिसक्थेँ यो सबै चिजहरू होइन।
हजुर।
मलाई ल्याउनु छैन, म हाँसेरै बसिरहेको हुन्छु, म सोसियल मिडियामा नै हाँसेरै देखाइरहेको हुन्छु दर्शकलाई भित्र म कसरी बाँचिरहेको छु, मैले कुन मेडिसिन लिएर बसिरहेको छु र मलाई के भएको थियो त्यतिखेर। आजको दिनसम्म डाक्टर नर्सको नाम थाहा छैन कि हामीलाई को हो भनेर। पेसेन्ट एकदमै नाजुक छ, यसलाई बेड नम्बर 1 मा राख्नु पर्दो रहेछ भनेर पनि उहाँलाई पनि त नलेज रहेछ नि त।
हजुर।
सो विदिन 5-10 मिनट्समा मलाई किन त्यस्तो व्यवहार गर्यो र how can you से कि इसिजीको होइन त्यो जेल लगाएको भएदेखि 1 मिनटमा मेरो 7 दिनसम्म दाग बस्ने कस्तो मेसिन हो, ल्याएर देखाउनु न त प्र्याक्टिकल गरेर 1 मिनट जेल लगाउनुहोस् अनि त्यो टाँस दिनुहोस् अनि 1 मिनटमा झिकेर देखाइदिनु त 7 दिनसम्मको त्यो निशान।
हजुर।
ड्याडीले बोल्दाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पछाडि म घर जाने म घर जाने भनिरहेको थिएँ कि, किनकि मलाई उपचार गराउनु नै थिएन, मरे नि बरु घरमै मर्छु भन्ने खालको चाहिँ आइरहेको थियो कि मलाई हस्पिटल जानै मन थिएन यस्तो बेहोरा भइसकेपछि।
हजुर।
हामी यहाँ ट्रिटमेन्ट गर्दैनौँ, तपाईँको पेसेन्टलाई पागलखाना लानु, पाटन लानु भन्ने साइको भन्नुभयो होइन। हात यस्तो यस्तो गरेर गेट आउट गेट आउट भनेर ठुल्ठुलो चिच्याउनु भएको मैले सुनिरहेको छु होइन, मैले देखेको छैन। उनीहरूले होइन होइन पाटन लिएर जानु, पाटन, अब पाटनसँग उहाँहरूको दुश्मनी हो कि साथी हो कि के हो मलाई थाहा छैन। रिफर पेपर नहोलिकन पाटन जा किन भनिरहेको मलाई होइन, पाटन जा भने त्यतिखेरसम्म म भित्र हिरिक हिरिक भएर सास फेर्न गाह्रो भएर झन् आत्तिएर गाह्रो भइरहेको छ। यो निकालिदिएको छ, हात खुट्टामा चाहिँ लगाइरहेको छ त्यो इसिजी गर्ने मेसिन, हात खुट्टाको निकालिएको छैन। न एकजना डक्टरभित्र आउनुभयो न एकजना नर्सभित्र आउनुभयो। हस्पिटलमा आएर ट्रिटमेन्ट पाउँछु भन्दाखेरि झन् चिमाटियो मलाई होइन।
ठिक छ,
बाहिर जानुभयो जस्ट सेकेन्ड है
ठिक छ, भावुक नहुनुहोस्।
होइन, त सम्झिँदाखेरि पनि बारम्बार म फ्ल्यासब्याकमा गएर सम्झिरहेको छु होइन।
हजुर।
होसमा पनि थिएँ तर म गाह्रो भएको भएर चाहिँ मलाई एकदमै शरीर गलेको थियो कि एकदमै धेरै।
हजुर।
फोन यस्तरी स्न्याच गरेर ड्याडीलाई यसरी ठेलिदिनु भयो क्या। मलाई त थाहा पनि थिएन कि के भयो, किन उपचार रोक्यो भने पनि थाहा थिएन कि मलाई। अब हिँड अर्को हस्पिटल जाने भनेर उठाउनु भयो, म हिँड्नै सक्ने अवस्थामा थिइनँ कि। उठाउँदाखेरि मैले भुइँमा त्यतिखेर देखेँ कि ब्लड कति खसेको रहेछ मेरो ब्लड भनेर होइन। त्यो ब्लडलाई चाहिँ खुट्टाले लतपत्याइएको थियो क्या, लतपत्याएको थियो।
हजुर।
उहाँले लुकाउन खोज्नु भएको हो कि के हो मलाई थाहा छैन होइन, लतपत्याएको थियो।
हजुर।
मैले साथीलाई त्यतिखेर पनि भनेको थिएँ कि त्यहाँ रगत छ, त्यहाँ रगत छ।
के चिनिएको?
बाहिरको फ्रस्ट्रेसन चाहिँ मलाई ल्याएर पोख्नु भयो कि यसलाई, किनभने आउने बित्तिकै सुरुमा यति वर्ष भएपछि किन रोइरहेको भन्ने होइन।
हजुर। पुरानो चिनजान केही थियो स्टाफसँग?
मैले उहाँको अहिलेसम्म म कसम खाएर भन्दैछु, न मलाई उहाँको नाम थाहा छ, मैले यति मात्र देखायो जति भिडियोमा देखेको हो। अगाडि पनि उहाँको एक्सप्रेसन यत्तिकै थियो, मलाई उपचार गर्दाखेरि यत्तिकै त्यो आइब्रोजहरू यत्तिकै थियो होइन। आज यो सब गर्नुको जरुरत किन परिरहेको छ मलाई? यो सब मैले भोगेँ र मैले आएर मिडिया सबैहरू सबैजनासँग मद्दत किन माग्नु परेको छ कि, किनकि मैले मेरो पोइन्ट प्रुफ गर्नु परेको छ। अनुहार चिनेपछि उपचार दिने, यदि जयकिशन बस्नेत नभएको भए चाहिँ, जयकिशन बस्नेत नभएको भए चाहिँ अनि के, अनि त्योभन्दा अगाडि 20 चोटि get out get out get out भनेर निकालेको चाहिँ बोकेर बाहिर लाँदाखेरि एकजना मान्छे आएन क्या हात दिनको लागि कि बिरामीलाई गाह्रो भयो वा स्ट्रेचर लगिदिउँ वा व्हिलचेयर लगिदिउँ होइन, केही छैन।
हजुर। हजुर।
ड्याडले मास्क खोलेपछि अनुहार चिनिसकेपछि चाहिँ ए जयकिशन बस्नेत रहेछ, पर्सनल दुश्मनी पनि होइन, नामै थाहा छैन कसरी पर्सनल दुश्मनी गर्ने। मलाई थाहा थिएन, फर्स्ट टाइम मेरो लाइफमा मलाई यस्तो यस्तो बेहोरा भयो मसँग होइन।
हजुर। हजुर।
त्यो स्टेटमेन्टमा उहाँले सरासरै झुट बोलिदिनु भएको छ। सिसिटिभी फुटेज निकाल्नु भन्छु, सिसिटिभी फुटेज निकाल्नु हुँदैन होइन। मैले बोलेको कुरा अहिलेसम्म ठिक छ कि छैन, मेरो ड्याड ठिक हुनुहुन्छ कि हुनुहुन्न, मलाई यस्तो यस्तो व्यवहार भयो, म कसरी लडौँ यो कुरामा, म कसरी न्याय लिउँ भनेर मैले बुझेँ उहाँहरूसँग। मैले मेडिकल काउन्सिलमा पनि गएँ, मैले त्यहाँ पनि गएर एउटा दिएको छु निवेदन होइन, कलाकार सङ्घमा पनि लगेर दिएको छु एउटा निवेदन।
हजुर।
रिफर गरेको भए पनि पेपर दिनु न त, पेपर पनि दिएको छैन। ब्लड चेक गर्न ब्लडको रिपोर्ट दिनु न त, त्यो पनि छैन होइन।
हजुर।
त्यसपछि म मेरो बर्स्ट आउट भयो कि, किनभने गाडीदेखि पनि म रुन कन्ट्रोल गरिरहेको थिएँ, तर हस्पिटलमा आएर ट्रिटमेन्ट पाउँछु भन्दाखेरि झन् चिमाटियो मलाई होइन।
ठिक छ।
अनि त्यसपछि त्यो भयो, त्यो इन्सिडेन्ट भइसकेपछि म त भित्रै थिएँ, उहाँले यो निकालिदिनु भयो। अनि ड्याडहरू चाहिँ बाहिर के भएको बुझ्न कोसिस गर्नुभयो, के भयो भनेर सोध्नुभयो ड्याडले होइन। अनि बाहिर जानुभयो, जस्ट सेकेन्ड है
ठिक छ, भावुक नहुनुहोस्।
होइन, त्यो सम्झिँदाखेरि पनि बारम्बार म फ्ल्यासब्याकमा गएर सम्झिरहेको छु होइन, त्यो कुराहरूले पनि गाह्रो हुन्छ कि।
हजुर
अनि त्यसपछि ड्याडीहरू बाहिर जानुभयो, के भयो किन यस्तो गरेको भनेर सोध्नुभयो होइन, किन उपचार नगरेको के भयो भनेर सोद्धाखेरि चाहिँ अनि उनीहरूले चाहिँ हामी यहाँ ट्रिटमेन्ट गर्दैनौँ, तपाईँको पेसेन्टलाई पागलखाना लानु, पाटन लानु भन्ने साइको भन्नुभयो होइन। हात यस्तो यस्तो गरेर गेट आउट गेट आउट भनेर ठुल्ठुलो चिच्याउनु भएको मैले सुनिरहेको छु होइन, मैले देखेको छैन।
हजुर
त्यतिखेरसम्म बाहिर गएर ड्याडीहरूले डिस्कस गर्नुभयो, यो के भएको हो किन भएको सोध्नुभयो होइन। अनि उहाँहरू रिसेप्सनको पछाडि जानुभयो क्या। रिसेप्सन पछाडि गइसकेपछि ड्याडीले के भन्नुभयो मम्मीहरूले चाहिँ भन्दाखेरि चाहिँ उसको उपचार गरिदिनु, उसलाई अलिकति सहज भइसकेपछि अर्को हस्पिटल लान्छु भन्नुभयो होइन। त्यो भनिसकेपछि चाहिँ अनि त्यो भनिसकेपछि चाहिँ उनीहरूले होइन होइन पाटन लिएर जानु, पाटनसँग उहाँहरूको दुश्मनी हो कि साथी हो कि के हो मलाई थाहा छैन, रिफर पेपर नहोलिकन पाटन जा किन भनिरहेको मलाई होइन, पाटन जा भन्यो। त्यतिखेरसम्म म भित्र हिरिक हिरिक भएर सास फेर्न गाह्रो भएर झन् आत्तिएर गाह्रो भइरहेको छ। यो निकालिदिएको छ, हात खुट्टामा चाहिँ लगाइरहेको छ त्यो इसिजी गर्ने मेसिन, हात खुट्टाको निकालेको छैन। न एकजना डक्टरभित्र आउनुभयो न एकजना नर्सभित्र आउनुभयो। मेरो मम ड्याडहरू बाहिर स्ट्रगल गरिदिनु हुन्थ्यो, त्यो कुरासँग झगडा पर्ने थाल्यो नि त बाहिर।
हजुर
त्यो भएको भएर भित्र मसँग कोही पनि हुनुहुन्न थियो कि त्यतिखेर मलाई गाह्रो हुँदाखेरि, सासै फेर्न गाह्रो हुँदाखेरि चाहिँ कोही पनि हुनुहुन्न थियो। अनि बाहिर गइसकेपछि यो सब भयो। अनि ड्याडीले त्यसपछि चाहिँ मोबाइल झिकेर यो सबै गलत हुँदैछ, यस्तो हुनु हुँदैन, म यो सबै रेकर्ड गर्छु भनेर फोन झिक्नुभयो र मसँग प्रेस कार्ड छ भनेर निकाल्दाखेरि झिक्न पाएन। त्यो नर्स उताबाट आएर लौडिँदै आएर फोन यस्तरी स्न्याच गरेर ड्याडीलाई यसरी ठेलिदिनु भयो क्या।
हजुर
ड्याडीहरूले भन्नुभएको र भिडियोमा म आफूले देखेको होइन, यो सब देख्यो।
हजुर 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 हजुर।
अनि त्यसपछि उहाँहरूले
त्यो बेला तपाईँ त अर्धचेतन अवस्थामै हुनुहुन्थ्यो होला सायद।
म त्यतिखेर मैले भने नि अनकन्सियस थिइनँ, म होसमा पनि थिएँ, तर म गाह्रो भएको भएर चाहिँ मलाई एकदमै शरीर गलेको थियो कि एकदमै धेरै, र यो सबै कुराहरूले मेन्टल्ली पनि धेरै असर गर्यो मलाई, त्यो अवस्थामा चाहिँ धेरै असर गर्यो होइन।
हजुर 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 हजुर
अनि त्यसपछि ड्याडहरूलाई लिएर जा कि लिएर जा भनेको भने गर्यो होइन, मलाई केही पनि थाहा छैन। अर्को डक्टर आउनुभयो अनि उहाँले खुट्टाको निकालिदिनु भयो क्या, खुट्टाको त निकालेको थिएन नि त त्यो इसिजी मसिन, अनि खुट्टाको निकाल्नु भयो।
हजुर हजुर
मलाई त थाहा पनि थिएन कि के भयो, किन उपचार रोक्यो भने पनि थाहा थिएन कि मलाई। अनि त्यसपछि यहाँनिर के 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 थियो सबै चिज झिकिदिनु भयो होइन, यो अलिअलि एउटा माथिको बाँकी थियो इसिजीको, त्यो पनि झिकिदिनु भयो होइन।
हजुर
अनि त्यो झिकिसकेपछि अनि त्यहाँनिर सबै चिज भइसकेपछि मैले डक्टरलाई पनि सोधेको थिएँ त्यतिखेर के भयो नगर्ने यहाँ भनेर सोधेको थिएँ कि, बोल्दै बोल्नु भएन, चुप लाग्नुभयो, जानुभयो फर्केर होइन, फर्केर जानुभयो।
हजुर
अनि त्यसपछि मेरो फ्रेन्ड आउनुभयो होइन, आइसकेपछि चाहिँ अनि अब हिँड अर्को हस्पिटल जाने भनेर उठाउनु भयो। म हिँड्नै सक्ने अवस्थामा थिइनँ कि, उठाउँदाखेरि मैले भुइँमा त्यतिखेर देखेँ कि ब्लड कति खसेको रहेछ मेरो ब्लड भनेर होइन।
हजुर
त्यो जोडिसकेपछि पनि ब्लिडिङ भइरहेको रहेछ क्या, त्यो उहाँहरूले वाच किन गर्नु भएन?
हजुर। त्यो त निकालेपछि पनि एउटा कपास राखेर केही समय थमथमाउनु पर्ने।
यतापट्टि हातमा कपास त अलरेडी थियो, यहाँ त के को कपास लाउनु नि, लगाएकै थिएन, त्यही भएर त ब्लड बगेको।
हजुर
तपाईँहरूले भिडियोमा पनि एकचोटि गएर मोबाइल चिपमा हेर्नुहुन्छ भनेदेखि पछिसम्म पनि यहाँनिर ब्लड छ मेरो क्या, अनि भुइँभरि ब्लड थियो होइन।
हजुर हजुर
म अलिअलि बोल्न सक्ने अलिअलि बोल्न नसक्ने अवस्थामा थिएँ, देखेँ र त्यो ब्लडलाई चाहिँ खुट्टाले लतपताइएको थियो क्या, लतपताएको थियो।
हजुर
उहाँले लुकाउन खोज्नु भएको हो कि के हो मलाई थाहा छैन होइन, लतपताइएको थियो।
हजुर
मैले साथीलाई त्यतिखेर पनि भनेको थिएँ कि त्यहाँ रगत छ, त्यहाँ रगत छ, प्रुफको लागि, किनभने आज यो सब गर्नुको जरुरत किन परिरहेको छ मलाई, यो सब मैले भोगेँ र मैले आएर मिडिया सबैहरू सबैजनासँग मद्दत किन माग्नु परेको छ कि, किनकि मैले मेरो पोइन्ट प्रुफ गर्नु परेको छ। सायद त्यतिखेर त्यो ब्लड पनि हामीले खिचिदिएको भएदेखि हुन्थ्यो किन सायद होइन, अझै बढी पोइन्ट प्रुफ हुन्थ्यो होला, तर विटनेसहरू हामीसँग भरपुर हुनुहुन्छ त्यहाँनिर देख्ने होइन।
हजुर
अनि त्यसपछि त्यहाँबाट मलाई बोकेर त्यतिखेर बोकेर बाहिर लाँदाखेरि एकजना मान्छे आएन क्या हात दिनको लागि कि बिरामीलाई गाह्रो भयो वा स्ट्रेचर लगिदिउँ वा व्हिलचेयर लगिदिउँ होइन, केही छैन।
हजुर।
ड्याडले मास्क खोलेपछि अनुहार चिनिसकेपछि चाहिँ ए जयकिशन बस्नेत रहेछ, ए मोबाइल टिभी रहेछ, अब बदनामी हुने भयो भन्ने डरले चाहिँ ए जयकिशन सर हुनुहुँदो रहेछ, उपचार गर्नु न त भन्ने खालको।
पछि मास्क खोलिसकेपछि चाहिँ त्यहाँका कुनै सिनियर डक्टरहरू आएर चाहिँ तपाईँहरू नजानुहोस्।
सिनियर डक्टर होइन, त्यहीँको कोही स्टाफहरूले चाहिँ चिनिसकेपछि चाहिँ उहाँहरूले चाहिँ जयकिशन बस्नेत हुनुहुँदो रहेछ, अनुहार चिनेपछि उपचार दिने, यदि जयकिशन बस्नेत नभएको भए चाहिँ
हजुर।
हजुर।
जयकिशन बस्नेत नभएको भए चाहिँ अनि के, अनि त्योभन्दा अगाडि 20 चोटि get out get out get out भनेर निकालेको चाहिँ त्यो मेरो इसिजी मसिन किन निकालेको त्यसरी होइन?
हजुर।
अनि मसँग किन पर्सनल कमेन्ट? सुरुमा सायद उहाँ नर्स, मैले जतिसम्म पछि एनालाइज गरेँ यो कुरालाई, उहाँलाई सायद पहिलेदेखि केही कुरा दिमागमा थियो होला, बाहिरको फ्रस्ट्रेसन चाहिँ मलाई ल्याएर पोख्नु भयो कि यसलाई, किनभने आउने बित्तिकै सुरुमा यति वर्ष भएपछि किन रोइरहेको भन्ने होइन।
पहिल्यैदेखि चिनिएको। हजुर। पुरानो चिनजान केही थियो स्टाफसँग?
मैले उहाँको अहिलेसम्म म कसम खाएर भन्दैछु, न मलाई उहाँको नाम थाहा छ, मैले यति मात्र देखायो जति भिडियोमा देखेको हो। अगाडि पनि उहाँको एक्सप्रेसन यत्तिकै थियो, मलाई उपचार गर्दाखेरि यत्तिकै त्यो आइब्रोजहरू यत्तिकै थियो होइन, मैले त्यति मात्र देखेको छु, मलाई नाम पनि थाहा छैन, केही पनि थाहा छैन। यो मेरो उहाँसँग पर्सनल दुश्मनी पनि होइन, नामै थाहा छैन, कसरी पर्सनल दुश्मनी गर्ने मैले होइन।
हजुर हजुर
अनि त्यसपछि त्यहाँबाट मलाई बाहिर लग्दाखेरि एकजनाले व्हिल चेयर पनि लिएर आउनु भएन, सिसिटिभी फुटेज खै निकाल्नु न, दिनु न सिसिटिभी फुटेज, हामीसँग त छैन, हामीले खिच्न लगाएको त फोन खोसेर लानुभयो होइन। बाहिर यस्तो भर्याङ जस्तोमा खुट्टा राखेर मलाई यस्तोमा राखेर होल्ड गरेर राखेको छ कि मलाई सास फेर्न गाह्रो भएको मान्छेले। पछि त्यहाँको को मान्छेले व्हिल चेयर ल्याइदिनु भयो, यहाँ राख्नु भनेर लिएर आउनु भयो पछि होइन।
हजुर।
त्यति गर्दा गर्दै गाडी आइसकेको थियो मेरो होइन, गाडीमा राखेर
केही समय मोबाइल पनि खोसियो रे, त्यसपछि तपाईँको ड्याडीले चाहिँ फोन गर्न लाग्नुभयो ड्राइभरलाई, त्यो बेला पनि अझै टाइम लस भयो भन्ने कुरा पनि गर्नुभएको थियो।
यो सबमा त म अब अनकन्सियस थिएँ, भित्र थिएँ त्यतिखेर होइन।
हजुर, तपाईँको हजुर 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 हजुर
अब यो कुराहरू बेटर अझ ड्याडले ममले, सन्जोग राणा कलाकार पनि हुनुहुन्थ्यो होइन।
हजुर भनिसक्नु भएको छ, धेरै दर्शकहरूलाई बारम्बार भनिसक्नु भएको छ, सबैलाई थाहा छ यो कुराहरू।
हो।
अब यी भए, त्यसपछि तपाईँलाई चाहिँ त्यसपछि ओम अस्पताल लगियो, त्यहाँ राम्रोसँग चाहिँ ट्रिट भयो होइन?
त्यसपछि ओम लाँदाखेरि मलाई ओम पनि अनेस्टली भन्दाखेरि जानु मन थिएन यसपछि चाहिँ के, मलाई थाहा थिएन, फर्स्ट टाइम मेरो लाइफमा मलाई यस्तो यस्तो बेहोरा भयो मसँग होइन।
हजुर हजुर।
र म त्यो भएपछि म आत्तेँ कि झन् आत्तेँ, नर्सहरू यसरी बोल्दो रहेछ, डक्टरहरू यसरी बोल्दो रहेछ, यस्तै हुने हो कि होइन, गाह्रो भइरहेछ, झन् गाह्रो, यत्रो सक्दिनँ भनेर त्यो भिडियोमा नि पछाडि ड्याडीले बोल्दाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पछाडि म घर जाने म घर जाने भनिरहेको थिएँ कि, किनकि मलाई उपचार गराउनु नै थिएन, मरे नि बरु घरमै मर्छु भन्ने खालको चाहिँ आइरहेको थियो कि मलाई हस्पिटल जानै मन थिएन यस्तो बेहोरा भइसकेपछि।
सबै हस्पिटलमा चाहिँ यस्तै रुड पाराले बिहेभ हुन्छ कि भन्ने भयो होइन मेन्टालिटी। हजुर हजुर।
तर ओम गइसकेपछि ओममा पनि व्हिलचेयर लिएर गयो भित्र, मलाई व्हिलचेयरमा लिएर गयो, तर त्यहाँको स्टाफको त बेहोरा एकदमै डिफ्रेन्ट थियो क्या, त्यहाँभन्दा एकदमै डिफ्रेन्ट थियो, राम्रो थियो।
राम्रो राम्रो थियो होइन? हजुर
उहाँहरूले आउने बित्तिकै मलाई सुरुमै उहाँहरूले मलाई के गाह्रो भएको थियो त्यो समस्या सायद उहाँहरूले जान्नुभयो कि के भयो, उहाँले सबभन्दा पहिला मलाई ब्रिदिङ एक्सर्साइज गराउनु भयो, किनभने दुइटै नाक बन्द भएर अक्सिजन नपुगेको रहेछ नि त।
हजुर
अनि उहाँहरूले मलाई सास फेर्नलाई हेल्प गर्नुभयो, यसरी गर्नुहोस् यसरी गर्नुहोस्, नआत्तिनुहोस् भनेर राम्ररी बोल्नुभयो होइन। मैले अरू कुराहरू ध्यान दिइनँ त्यतिखेर, आफ्नो स्वास्थ्य ऊ होस् भनेर ख्याल गरेँ होइन। म जति सक्दो मलाई घर जान मन लागिसकेको थियो कि यो इन्सिडेन्ट पछि चाहिँ कि मलाई घर जानु छ।
हजुर
हजुर पनि आउनुभएको थियो पछि हस्पिटलमा, मैले हजुरलाई नि भनेको थिएँ नि मलाई घर जानु मन लागिरह, घर जानु मन लागिरह भनेर, किनकि मलाई त्यो ट्रिटमेन्ट पछि मलाई अब पनि पछि पनि हस्पिटल ट्रिटमेन्ट गर्नलाई अझै पनि डर लाग्छ क्या।
हजुर हजुर हजुर
र यसको मतलब मैले सबै डक्टर नर्सलाई गाली गरेको होइन वा फ्याकल्टीलाई पोइन्ट आउट गरेको होइन, मैले त्यो एउटा नर्स र बाहिर जसले मेरो ड्याडको त्यो हातपाई गर्न खोज्ने त्यस्तो गर्नुभयो त्यो डक्टर, उहाँलाई चाहिँ पोइन्ट आउट गरेको, उहाँलाई क्वेसन सोधेको हो कि यस्तो बेहोरा किन गर्नुभयो होइन।
हजुर हजुर।
र उल्टै अनि त्यो स्टेटमेन्ट रिलिज गरेको छ फेरि हस्पिटलले।
विज्ञप्ति निकालेको छ। विज्ञप्ति हेर्नुभयो तपाईँले?
अँ हेरेँ मैले होइन,
हेर्नुभयो। त्यहाँ चाहिँ के लेखिएको छ भन्दा चाहिँ जानवी बस्नेत, जयकिशन बस्नेत, विशेष गरी तपाईँको आफन्तहरूले चाहिँ मिसबिहेभ गरेको, जुन एउटा चिकित्सा क्षेत्रको जुन रुल्स एन्ड रेगुलेसन नर्म्स छ त्यो चाहिँ नमानेको, अटेरी गरेको भन्ने कुराहरू चाहिँ उहाँहरूले विज्ञप्तिमा निकाल्नु भएको छ।
यो कसरी उहाँको विकृति, यो विकृति के के भन्छ होइन, स्टेटमेन्ट भन्छु मैले होइन।
विज्ञप्ति विज्ञप्ति हजुर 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 हजुर
त्यो स्टेटमेन्टमा उहाँले सरासरै झुट बोलिदिनु भएको छ कि उहाँहरूले पेसेन्ट लिएर जानुभयो जस्तो कुरा गर्नुभएको छ नि। ड्याडले प्रपरली यहाँनिर उपचार गरिदिनुहोस्, ब्लड चेकअपको लागि गइसकेको थियो, ब्लड विथड्र गरेर गइसकेको थियो चेकिङको लागि होइन, त्यो चेक गर्नलाई गइसकेको थियो, त्यसको रिजल्ट पनि आउन दिनुभएको छैन, रिफर पेपर दिनुभएको छैन होइन।
हजुर
सिसिटिभी फुटेज निकाल्नु भन्छु, सिसिटिभी फुटेज निकाल्नु हुँदैन होइन। अनि स्टेटमेन्ट निकालेको छ त्यसपछि लाइक हाम्रो त केही गल्ती छैन, उहाँहरू नै मिसबिहेभ। म कुनै पनि म मात्र नभएर कुनै पनि दर्शकबिनहरू जतिले पनि हेर्दै हुनुहुन्छ वा जोसुकै नर्मल मान्छेलाई के रहर लागेको छ र इमर्जेन्सीको हस्पिटलमा गएर यत्रो यो सब झेल्नलाई होइन, बिरामी भएको अवस्थामा।
हजुर। बिरामी भएको बेला होइन त्यो अस्पतालमा। हजुर। यो त भयो एउटा पाटा। अब भए कानुनी पाटाका कुराहरू हुन्छन्, जस्तै मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय होइन, नर्सिङ काउन्सिल लगायत धेरै उहाँहरूलाई पनि एउटा हेर्ने माध्यमहरू संयन्त्रहरू छ, त्यहाँ चाहिँ तपाईँ पुग्नु भएको छ या पुग्नु भएको छैन आजसम्म?
मैले योभन्दा अगाडि इन्टरभ्यूहरू नगर्नुको कारण होइन वा कल रिटर्न नगर्नुको मेन रिजन एक त म आफै रिकभर हुँदै थिएँ
धेरैले फोन गरेर टर्चर भयो भन्ने पनि हेरेको थिएँ, धेरै फोनहरू आइरहेका थिए।
होइन, एक दुईजना चाहिँ यस्तो पनि आयो कल दाइ होइन कि मलाई फोन गर्नुमा म त्यतिखेर पनि सास फेर्न गाह्रो भइरहेको थियो।
हजुर हजुर
अनि मलाई गाह्रो भइरहेछ दाइ, म सन्चो भएपछि म आएर हजुरलाई सबै कुरा भन्छु भनेर भन्दाखेरि चाहिँ तिमी सुतिरहेकै बेडमा आएर खिच्छु नि त भन्नुभयो क्या।
हजुर
त्यो त अलिकति नर्मल इन्सानियतले पनि दिँदैन नि त, ह्युम्यानिटी लेभलले पनि दिँदैन नि त।
हजुर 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 हजुर
मलाई सास फेर्न गाह्रो भइरहेछ बेडमै खिच्छु भन्दाखेरि त्यो कुराले चाहिँ अलिअलि त्योभन्दा पनि टर्चर मलाई मिडियाको पर्सनले होइन, मलाई बाहिरबाट धेरै क्वेसनहरू आयो कि के भएको के भएको के भएको के भएको भनेर होइन।
हजुर हजुर
मैले भने पनि लेखेर जति लेख्न सक्थेँ लेखेर हालेँ पनि होइन, त्यस्तो थियो।
हजुर हजुर
अनि 2 दिनपछि मलाई यहाँनिर दुखिरहेको थियो क्या, अनि के भएछ भने ऐनामा हेर्दाखेरि चाहिँ निल्लाम निल्लाम देखेँ मैले होइन, के रहेछ।
हजुर
अनि डक्टर नर्स साथीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई सोधेँ मेरो यस्तो निल्लाम छ के भएको, तँलाई त एकैछिनमा निकालेको थियो हस्पिटलमा होइन, त्यो कसरी निल्लाम बस्यो त भने क्या उहाँहरूले होइन, जेल लगाएको थियो कि थिएन।
हजुर हजुर
अनि त्यसपछि पो थाहा पाएँ मैले जेल लाउनु पर्ने रहेछ, लगाएकै थिएन मलाई जेल।
हजुर
अनि अक्सिमिटर त्यो अर्को हस्पिटल ओममा गइसकेपछि मेरो हातमा नेल पोलिस थियो, नेल पोलिस माथिबाट रिडिङ हुँदैन रहेछ, उहाँले मेरो खुट्टामा लगाउनु भयो त्यसपछि ओम हस्पिटलमा।
हजुर हजुर
त्यसपछि नेल पोलिस रिमुभ गरिसकेपछि बल्ल यहाँ मेरो हातबाट अक्सिजन नापियो के, यो सब गरिएको छ। यो सानोतिनो हेलचक्राइ पनि किन? र मैले यो सब मिडियामा आउनु अगाडि चाहिँ म प्रपर प्रोसिडर लिएरै जान्छु होइन, र म अदालत पनि के वकिलकोमा पनि गएँ होइन, गएर बुझेँ लिगल्ली मैले बोलेको कुरा अहिलेसम्म ठिक छ कि छैन, मेरो ड्याड ठिक हुनुहुन्छ कि हुनुहुन्न, मलाई यस्तो यस्तो व्यवहार भयो, म कसरी लडौँ यो कुरामा, म कसरी न्याय लिउँ भनेर मैले बुझेँ उहाँहरूसँग।
हजुर हजुर
मैले मेडिकल काउन्सिलमा पनि गएँ, मैले त्यहाँ पनि गएर एउटा दिएको छु निवेदन होइन, कलाकार सङ्घमा पनि लगेर दिएको छु एउटा निवेदन।
हजुर
मैले पुलिस स्टेसन ड्याडीहरू जानुभएको छ, पुलिस स्टेसनमा गएर रिपोर्ट गर्नुभएको छ।
हजुर
हामीलाई त्यो डक्टर डिरेक्टरलाई फोन गरेको छ पुलिस स्टेसनबाट, अनि डिरेक्टरलाई फोन गरेर डक्टर नर्सको नाम दिनुहोस् भन्दाखेरि आजको दिनसम्म डक्टर नर्सको नाम थाहा छैन कि हामीलाई को हो भनेर।
हजुर
यसले गर्दाखेरि पनि सबै डक्टर नर्सहरूलाई गाली खाइरहेको छ नि त।
हजुर। सिभिल अस्पतालमा जति पनि डक्टरहरू नर्सहरू हुनुहुन्छ सबै नराम्रो भन्न मिल्दैन, तर त्यहाँ केही नराम्रो भए ती नराम्रो चाहिँ को हो नाम दिनु छानबिन।
होइन होइन, हुँदै होइन सबै। सायद ल मैले यतिसम्म पनि माने कि त्यो नर्सले बरु ल फर्स्ट टाइमै मिस्टेक भयो अरे, तर मिस्टेक त भयो नि त, चिमाट्नु त भयो नि त, गल्ती त भयो नि त, गल्ती मान्नु त कहाँ हो कहाँ हो, उल्टै होइन कि होइन भनेर नाम लुकाएर मलाई निकाल्ने, मलाई साइको भन्ने, पागल खाना, मलाई साइको प्रुफ गर्नु न त ल, म कसरी साइको?
हजुर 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 हजुर
म एजुकेटेड छु, मैले मेरो ब्याचलर्स थर्ड इयर मैले गर्दैछु, बिबिएस मैले सेकेन्ड इयरसम्म गरेको छु होइन, म अहिलेको लिटरेट युथ हुँ, म अहिलेको अलर्ट युथ हुँ होइन।
हजुर हजुर
How can they call me psycho? म कसरी साइको प्रुफ गर्नु, साइको कसरी भएँ म होइन?
हजुर। केही समय पहिला सिभिल अस्पतालको डाइरेक्टरसँग पनि केही कुराकानी अन्तर्वार्ता भएको थियो र उहाँले चाहिँ कुराकानीको क्रममा के भन्नुभएको छ भन्दा चाहिँ सीसीटीभी फुटेज मेरा स्टाफहरूले हेरे जसमा चाहिँ उहाँहरूको गल्ती देखियो, तपाईँहरूको गल्ती देखियो भन्नुभएको छ। हेर्नुभयो?
कस्तो चाहिँ गल्ती देखियो, सायद त्यो फुटेज निकाल्यो भनेदेखि देख्न सक्नुहुन्छ होला, जसरी नर्स आएर मोबाइल खोज्नुभयो, गेट आउट भन्नुभयो, हात यसो यसो गरेर, यसो यसो त देखियो होला नि त बडी ल्याङ्ग्वेज। हामी पनि हेरौँ न त, हामीले प्रुफ खिच्दाखेरि फोन खोसेर राखिदिइहाल्नु भयो, हामी त के प्रुफ दिने?
हजुर।
उहाँले मैले हेरेँ उहाँको अन्तर्वार्ता, उहाँको अन्तर्वार्ता मैले हेरेँ होइन, कस्तो उहाँको कुरा आफैमा कन्ट्राडिक्ट भइरहेको छ।
आवाज नआए पनि भिजुअल त देख्न सकिएला होइन?
हजुर आफैले हेर्न सक्नुहुन्छ कति झुटो बोलिरहनु भएको छ, त्यहीँबाट प्रुफ हुन्छ क्या।
हजुर
उहाँले भन्नुभएको छ 5 मिनटमा उहाँहरू आउनुभयो, यसो यसो गर्नुभयो, मिसबिहेभ भयो भनेर आफै जानुभयो भन्नुभयो होइन। उहाँले भनेअनुसार त्यति पढे लेखेको हस्पिटलको डिरेक्टर मान्छे होइन, 5 मिनटमा आउनुभयो जानुभयो भन्नुभएको छ होइन। 5 मिनटमा मलाई हस्पिटल लिएर आइयो रे, अनि भित्र इमर्जेन्सीमा लगियो, इसिजीको सबै तामझाम गरेर गरियो, 1 मिनट त्यो लगाइयो, जुनको निल्दा मलाई 7 दिनसम्म भयो होइन, 1 मिनटमा है।
हजुर
उहाँले भनेअनुसार त जेल पनि लगाएको थियो अरे, जेल लगाएर त्यो 1 मिनट इसिजी जोडेको भएदेखि त्यो निल्दाम 7 दिनसम्म कसरी बस्यो फेरि? What nonsense होइन, त्यो गरेको छ होइन।
हजुर
अनि त्यसपछि अर्को 1 मिनटमा म घर त्यहाँबाट निस्केर म गएँ अरे होइन। उहाँको स्टेटमेन्ट आफैमा मिल्दैन होइन। त्यो भित्र जब उहाँहरू बाहिर झगडा गर्नमा लागिरहनु भएको छ, भित्र पेसेन्ट हिरिक हिरिक भएको चाहिँ देखेको छैन। अर्को नर्सले आएर हेर्न सक्नुहुन्न थियो वा अर्को डक्टरले आएर एटेन्सन दिन सक्नुहुन्न थियो। मलाई त गाह्रो भइरहेको थियो नि त।
हजुर
अनि त्यो उहाँहरूले अर्को भन्नुभएको छ कि मोबाइल झिकेर खिच्न थाल्नुभयो अनि यसरी खिच्न मिल्दैन, अरू पेसेन्टको चाहिँ प्राइभेसी भङ्ग हुन्छ अरे। कसले भित्र इमर्जेन्सीमा लगेर मुखमुखा क्यामेरा लगाएको छ र बाहिर रिसेप्सनमा खिचेको छ त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ मोबाइल टिभीमा गएर। फेरि त्यो भिडियो बाहिर रिसेप्सनमा जहाँनिर चाहिँ जो नर्मल पब्लिक छिर्ने बित्तिकै रिसेप्सन जुन हुन्छ त्यहाँनिर खिचेको भिडियो हो, कहाँ भित्र गएर खिचेको छ र जे पाइ त्यही भनेको।
हजुर, त्यो इमर्जेन्सी वार्डभित्र होइन, रिसेप्सनमा।
भित्र गएर खिच्न पाएको भए त भुइँको रगत पनि त खिचेर ल्याउँथ्यौँ नि त हामीले प्रुफ दिनको लागि।
हजुर।
थाहा भएको भएदेखि इमर्जेन्सीमा गएको बिरामीलाई यस्तो व्यवहार गरिन्छ भन्ने थाहा भएको भएदेखि त म पनि एउटा क्यामेरा टाउकोमै झुन्डाएर लान्थेँ नि त, यस्तो यसरी खिचेर लिएर आउँथेँ मैले पनि यस्तो भयो भनेर होइन।
हजुर हजुर हजुर,
थाहा थिएन यस्तो हुन्छ भनेर भयो, अन्याय भयो। What do you expect? के म चुप लागेर बस्नु भनेर सोच्नु भएको थियो कि उहाँहरूले चुप लागेर बस्छ जान्छ यो कुरा भनेर सोच्नु भएको थियो कि? तर म एउटा कलाकार पब्लिक फिगर भएर जसको आवाज सुन्न सकिन्छ, जसरी हजुरहरू आइदिनु भयो आज मिडियाहरू बोलाइदिएर मेरो पक्ष राखिदिनलाई आउनुभएको छ, पक्ष राखिदिनको लागि, यसरी त आम दर्शकहरूले त ल्याउनु सक्नुहुन्न नि त उहाँहरूले त।
यथार्थ कुरा राख्नको लागि।
हो, जस्तै अब अलिकति गाउँघरबाट जसलाई चाहिँ केही नलेजै छैन, केही पनि थाहा छैन, जुन चाहिँ एसिजीको जेलको बारेमा थाहा छैन, अक्सिमिटरको बारेमा थाहा छैन, त्यो निकालिसकेपछि हात खुट्टामा चाहिँ लगाइरहेको छ, त्यो के गरेको हो होइन, अनि भित्र हिरिक हिरिक भएको पेसेन्टलाई भेट्न गएको छैन, त्यहाँ नर्सहरूको अटेन्सन भएको छैन, र रिफर गरेको भए पनि पेपर दिनु न त, पेपर पनि दिएको छैन, ब्लड चेक गर्न ब्लडको रिपोर्ट दिनु न त, त्यो पनि छैन होइन।
हजुर हजुर
र अर्को एउटा मेन पोइन्ट उहाँको कुरा मैले होइन, उहाँ डिरेक्टरको मैले इन्टरभ्यू हेरिसकेपछि मलाई एउटा कुरा मलाई चित्त नबुझेको, उहाँले चाहिँ भन्नुभयो कि उहाँको हाम्रो एउटा मेडिकल पेपर, मेरो जुन उपचार मैले गरिरहेको छु त्यो उपचारको एउटा पेपर चाहिँ त्यहाँ आउने बित्तिकै हामीले बुझाएको थियौँ कि यो औषधि चाहिँ हामीले खाइरहेको छौँ भनेर ड्याडले दिनुभएको थियो त्यो पेपर।
हजुर हजुर हजुर
त्यो पेपर हेरेर उहाँले के भन्नुभयो भने त्यो इन्टरभ्यूमा हजुरहरूले हेर्न सक्नुहुन्छ कि उहाँलाई चाहिँ त्यो औषधि अर्को डक्टरमा देखाइरहनु भएको रहेछ, अर्को डक्टरलाई देखाएर औषधि लिइरहनु भएको रहेछ र त्यो चाहिँ नसा सम्बन्धी रहेछ भन्नुभयो होइन।
हजुर।
यो नसा नर्भ्सको कुरा गर्नुभएको हो भने मलाई नसाको रोग छैन, यदि नसाको कुरा गर्नुभएको हो भने यो नसाको रोग पनि मलाई छैन। त्यो औषधि के हो? यदि तपाईँ त्यो हस्पिटलको डिरेक्टर एजुकेटेड पर्सन हुनुहुन्छ भनेदेखि त्यो हस्पिटलको कागजमा मेरो डक्टरको नाम पनि छ र हस्पिटलको नाम पनि छ, त्यहाँ कल गर्नुहोस्। म मेरो रोग अहिले यहाँ पब्लिकमा खुलाउन चाहदिनँ, त्यो अवस्थामा आइपुग्यो भनेदेखि नो प्रब्लम होइन।
हजुर हजुर
त्यो हस्पिटलमा कल गर्नुहोस् अनि सोध्नुहोस्, फलोअप गर्नुहोस्, सोध्दै नसोधिकन त्यत्तिकै नसाको रोग भन्ने त्यो सोध्नुहोस्, फोन गरेर त्यो औषधि के को हो भनेर सोध्नुहोस् र म कसरी मेरो जिन्दगीमा म कसरी बाँचिरहेको छु यो कुरा त म मिडियामा ल्याउँदिनँ नि त। मलाई ल्याउँथ्यो भनेदेखि त म पहिल्यै गरिसक्थेँ यो सबै चिजहरू होइन।
हजुर
मलाई ल्याउनु छैन, म हाँसेरै बसिरहेको हुन्छु, म सोसियल मिडियामा नै हाँसेरै देखाइरहेको हुन्छु दर्शकलाई भित्र म कसरी बाँचिरहेको छु, मैले कुन मेडिसिन लिएर बसिरहेको छु र मलाई के भएको थियो त्यतिखेर। अर्को हस्पिटलमा जाँदाखेरि मैले 2-3 दिन अगाडि पनि त्यो डक्टरसँग मेरो थेरापी भयो मेरो अर्को हस्पिटलमा होइन।
हजुर
मैले उहाँलाई पनि सोधेँ कि यदि म त्यो दिन चाहिँ टाइममा नआएको भएदेखि के हुन्थ्यो भनेर, उहाँले जे पनि हुनसक्थ्यो भन्नुभयो होइन। मैले डाइरेक्ट सोधेँ उहाँलाई, म मर्न पनि सक्थेँ, जे हो त्यही भनिदिनुहोस् भन्दाखेरि अँ भन्नुभयो क्या।
हजुर।
सो that means कि म मर्न सक्ने अवस्थामा पुगिसकेको थिएँ, जुन कुरा त्यो हस्पिटलले पनि पत्ता लगाएको थियो, सिभिल हस्पिटलले पनि, कि यो पेसेन्ट एकदमै नाजुक छ, यसलाई बेड नम्बर 1 मा राख्नु पर्दो रहेछ भनेर पनि उहाँलाई पनि त नलेज रहेछ नि त।
हजुर
सो विदिन 5-10 मिनट्समा मलाई किन त्यस्तो व्यवहार गर्यो र how can you से कि इसिजीको होइन त्यो जेल लगाएको भएदेखि 1 मिनटमा मेरो 7 दिनसम्म दाग बस्ने कस्तो मेसिन हो, ल्याएर देखाउनु न त प्र्याक्टिकल गरेर 1 मिनट जेल लगाउनुहोस् अनि त्यो टाँस दिनुहोस् अनि 1 मिनटमा झिकेर देखाइदिनु त 7 दिनसम्मको त्यो निशान।
हजुर।